विशेष गरी हरिबोधिनी एकादशी भनेको चाहिँ यो चतुर्मास व्रतको अन्त्यको दिन हो। हाम्रो चतुर्मास व्रत चाहिँ आषाढ शुक्ल एकादशीबाट सुरु हुन्छ र कार्तिक शुक्ल एकादशीमा गएर चाहिँ यो चतुर्मास व्रत चाहिँ अन्त्य हुन्छ। विशेष गरी चाहिँ सत्ययुगमा चाहिँ वृन्दाको श्रापबाट भगवान विष्णु चाहिँ घाँसको रूपमा उत्पत्ति हुनुभएर तुलसीको रूपमा चाहिँ उहाँ पुजिनुहुन्छ। अषाढ शुक्ल एकादशीको दिन उहाँ धरतीमा आएर शयन गर्नुहुन्छ, सुत्नुहुन्छ र भोलि कार्तिक शुक्ल एकादशीको दिन चाहिँ उहाँ जागा हुनुहुन्छ, उठ्नुहुन्छ है। यो 4 महिना चाहिँ नारायण सुतेको हुनाले धरती मर्त्यलोकभरि चाहिँ सबै जागा हुँदैनन्, त्यसकारण शुभ कार्य नगर्ने भनेर भोलि नारायण जागा भइसकेपछि चाहिँ उहाँलाई विशेष रूपमा पूजापाठ गरेर यहाँ धरतीमा आइदिनु भयो, हामीलाई पुण्य धन्य बनाइदिनु भयो भनेर धन्यवादका साथ उहाँलाई चाहिँ दामोदर तुलसी विवाह गरेर उहाँलाई विदाई गर्ने भोलि विशेष दिनको रूपमा हामीले यो ठुला एकादशी पनि भन्छौँ र अनि कार्तिक शुक्ल एकादशीलाई हामी मान्छौँ। र यसको सांस्कृतिक र सामाजिक महत्त्व धेरै छन्। विशेष गरी चाहिँ यो वैज्ञानिक उसमा पनि सम्बन्धित छ। कस्तो भने हाम्रो शरीरमा 5वटा इन्द्रिय, 5वटा कर्मेन्द्रिय र एउटा चाहिँ नि आत्मा हुन्छ। यसरी 11वटा चिजहरूको संयोजन भएर हाम्रो शरीर बन्छ। त्यसो हुनाले एकादशी यसरी 11वटा चिजको संयोजन भएको 11 इन्द्रियलाई शुद्ध पार्नको लागि यो एकादशीको व्रत बस्दछौँ। र एकादशी मध्ये भोलि हरिबोधिनी एकादशी चाहिँ सबैभन्दा ठुलो एकादशी हो। सामान्यतया वर्षभरिमा 24वटा एकादशी हुन्छन् र अधिक मास भएको बेलामा 26वटा एकादशी पर्दछन्। त्यसमध्ये नारायण हरि चाहिँ नि भोलि बिउतनी एकादशी भएको हुनाले यो ठुलो एकादशी र ठुला एकादशी भनेर हामीले सामाजिक रूपमा पनि यसलाई मान्ने र सांस्कृतिक धार्मिक रूपमा पनि हाम्रो सनातन हिन्दू वैष्णव धर्म मान्नेहरूले विशेष रूपमा चाहिँ यो एकादशीलाई मान्ने चलन छ। हरिबोधिनी एकादशी भन्दा पनि खास त चतुर्मासभरि नै व्रत गर्ने हो, चतुर्मासभरि नै व्रत गर्ने हो। तर व्यवसायको कारणले विभिन्न कारणले गर्दाखेरि अहिले चतुर्मासभरि नै व्रत गर्न अलि सम्भव हुँदैन। त्यसो हुँदा हरिशयनी एकादशीको दिन एक दिन र हरिबोधिनी एकादशीको दिन एक दिन चाहिँ अन्न नखाने है, विशेष अन्न नखाने, कन्दमूलहरू खाने, सकेसम्म निराहारै बसेको राम्रो एउटा है। अर्को कुरा चाहिँ यो हरिबोधिनी एकादशीको दिन चाहिँ विशेष गरी चाहिँ तुलसी दामोदर विवाह गर्नुपर्ने भएको हुनाले होइन, अब तुलसीलाई चाहिँ कन्या बनाएर नारायणसँग चाहिँ विवाह गर्नुपर्ने भएको हुनाले अब विवाहको दिन चाहिँ कन्यादान गर्ने घरमा त त्यस्तो भोजन गर्दैन। त्यसो कारणले गर्दाखेरि पनि भोलि भोकै बसेर यो तुलसी दामोदर विवाह गर्ने चलन छ। यो 4 महिनापछि चाहिँ नारायण उठ्ने यो सांस्कृतिक पनि हो र यो चाहिँ वैदिक विधि पनि हो। अब भोलि चाहिँ नारायण उठेर उहाँ चाहिँ सधैँ यहाँ मर्त्यलोकमा मात्रै बसेर भएन होइन, वैकुण्ठमा पनि त हेर्नु पर्यो भनेर उहाँ भोलि चाहिँ हामीले कस्तो कार्यक्रम हुन्छ भन्दा बिहान सूर्योदयभन्दा 2 घन्टे अगाडि उठ्नुपर्छ। भोलि सूर्योदय भोलि हाम्रो 6:15 हाराहारीमा छ भने हामीहरू 2 घन्टे अगाडि भनेको 24 दिन 48 मिनट अगाडि उठ्नु पर्यो। झन्डै 5:30 बजीतिर हामी उठ्नु पर्यो। उठेर स्नान गरेर नित्य पूजा गर्नु पर्यो, शालिग्रामको पूजा गर्नु पर्यो, तुलसीलाई जल अर्पण गर्नु पर्यो। त्यसपछि चाहिँ तुलसी हामीले जहाँ रोपेका छौँ त्यसलाई हामी मठ भन्छौँ होइन। ठाउँ अनुसार अब अहिले त धेरै ठाउँ नभएर गमलामा रोप्ने गर्दछन्। अब तुलसी आफूले नरोपेको भए अन्तबाट ल्याएर भए पनि त्यहाँ सिँगार पटार गरेर लिङ्गा राखेर उखुहरू अब बाँसका लिङ्गाहरू राखेर त्यसलाई सजाएर त्यसपछि चाहिँ नि मण्डप जस्तो बनाएर भएसम्म शालिग्राम नभए विष्णुको फोटो त्यहाँ राखेर विधिपूर्वक चाहिँ नि भोलि तुलसी र दामोदरको विवाह सम्पन्न गर्ने विधि छ। अब यसमा सकेसम्म चाहिँ एकादशी तिथि अर्को दिनमा नि पर्ने, द्वादशीको दिनमा नि सूर्योदयमा पर्ने भयो भने चाहिँ विशेष गरी त्यो दिन चाहिँ अझै राम्रो भनेर द्वादशीलाई भेटेर नै एकादशीको व्रत भन्ने चाहिँ चलन छ। विशेष गरी तुलसीको विवाह भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू शारीरिक रूपमा, मानसिक रूपमा र हाम्रो चिन्तनले पनि हामी पवित्र हुनुपर्दछ। हामी पवित्र भयौँ भने हामीले गरेका कर्महरू पनि पवित्र हुन्छन् र यो लोकमा मात्रै होइन, परलोकमा पनि हामीलाई चाहिँ पुण्य प्राप्त हुन्छ र लोकको पनि कल्याण हुन्छ भनेर यसको चाहिँ एउटा सांस्कृतिक मान्यता पनि हो, एउटा चाहिँ धार्मिक त छँदैछ, सांस्कृतिक मान्यता पनि हो। र यहाँबाट हामीले एउटा अनुशासन पनि सिक्छौँ कि हामी अनुशासनमा रह्यौँ भनेदेखि हामीसँग शक्ति चाहिँ ठुलो हुँदो रहेछ भन्ने कुरा हामीलाई एउटा ज्ञान पनि प्राप्त हुन्छ। विवाहको पर्व भनेको चाहिँ भोलि हरिबोधिनी एकादशीको दिनमा तुलसी र दामोदरलाई चाहिँ सँगै राखेर भोलि विवाह जसरी गर्छौँ त्यसरी नै लगन गाँठो बनाएर राखेर हामीले विवाह गर्छौँ, माला लगाइदिएर विवाह गर्छौँ। र त्यसपछि चाहिँ हवन सुरु हुन्छ, नारायणको हवन सुरु हुन्छ र मङ्सिर कृष्ण मार्ग कृष्ण पञ्चमीसम्म चाहिँ यो हवन हुन्छ। त्यो पञ्चमीसम्म चाहिँ विवाह हुँदैन। पञ्चमीसम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नारायणलाई हवन गरेर यहाँबाट बिदा गर्छौँ। त्यसपछि मात्र सर्वसाधारण हामी नागरिकहरूको, आम नागरिकको चाहिँ विवाह गर्ने चाहिँ त्यसबाट सुरु हुन्छ, त्योभन्दा अगाडि चाहिँ गर्नु हुँदैन। विशेष गरी कार्तिकमा गर्नु हुँदैन भनेको चाहिँ नबुझेर भनेको हो है। विशेष गरी यहाँ नारायण चाहिँ सुकोला भइरहनु भएको छ, नारायण नै निदाउनु भएको छ, कर्म साथी नारायण चाहिँ निदाइरहनु भएको बेलामा कसरी कर्म हुन्छ? त्यस कारणले नगर्ने भनेको हो। र यसलाई चाहिँ अपभ्रंश हुँदा हुँदै अहिले आएर चाहिँ कार्तिकमा बिहा गर्नु हुँदैन भने हो। खास गरी बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चतुर्मासभरि चाहिँ नारायण सुकोला हुनुहुन्छ। नारायण निदाएको बेलामा चाहिँ कर्मको साथी नै छैनन् भनेदेखि त कसरी शुभ कार्य गर्ने, माङ्गलिक कार्य गर्ने भनेर भनिएको हो। यो कार्तिक महिना भनेर चाहिँ भनेको होइन। किनभने नि हाम्रो कहिले त महिना सर्दै गएर यो एकादशी त पर पुग्छ नि, मङ्सिरसम्म पुग्छ नि त, किन मङ्सिरलाई किन नगर्ने भन्ने हुँदैन। विशेष चाहिँ कार्तिक शुक्ल एकादशीमा नारायणको तुलसी दामोदर विवाह सम्पन्न हुन्छ। त्यसपछि मार्ग कृष्ण पञ्चमीको दिनसम्म हवन हुने र हवनमा चाहिँ हामीले चाहिँ नयाँ अन्न, नव अन्नहरू जुन छन् नि, नव अन्नहरू चढाएर चाहिँ हामीले नुहागी खाने भन्छौँ, धेरै दही चामल खाने भन्छन् कतै है, आफ्नो ठाउँ ठाउँ अनुसार प्रचलन छ। त्यो नगरेसम्म के हुन्छ त भन्दाखेरि हाम्रो खेतीपातीभित्र पनि काम पनि सम्पन्न हुँदैन नि त। अनि त्यस्तो बेलामा विवाह गर्न थाल्यो भने त हामी त कृषिमा निर्भर भयो, हाम्रो पेसा अथवा हाम्रो समाज। त्यस कारणले ती कुरालाई नियन्त्रण गर्नको लागि पनि कार्तिकमा विवाह गर्नु हुँदैन भनेर सहज तरिकाले बुझाएको हो। यसलाई अन्यथा अर्थमा लिनुहुन्न।